उच्च अदालतको अधिकार क्षेत्र अथवा क्षेत्राधिकार यस प्रकार रहेको छ। नेपालको संविधानको धारा 144 र न्याय प्रशासन ऐन 2073 बमोजिम उच्च अदालतको अधिकार क्षेत्रहरूलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। एमा रहेको छ साधारण अधिकार क्षेत्र। साधारण अधिकार क्षेत्रमा के रहेको छ? सुरु मुद्दा हेर्ने, मुद्दाको कारबाही र किनारा गर्ने, वादी प्रतिवादी झिकाई बयान सुन्ने, प्रतिवेदन र निवेदन उप फैसला गर्ने र अवहेलनामा कारबाही गर्ने। यसको के रहेको छ? साधारण अधिकार क्षेत्र रहेको छन्। अब रहेको छ पुनरावेदकीय अधिकार क्षेत्र। के के रहेका छन् भनेपछि मातहतका अदालतहरूको फैसलामा पुनरावेदन मुद्दा हेर्ने। अनि अर्को रहेको छ मातहतका फैसलामा साधक जाँच गर्ने, मुद्दा सार्न सक्ने, पुनरावलोकन तथा मुद्दा दोहोर्याउन सक्ने। यो पनि के रहेको छ? पुनरावेदकीय अधिकार रहेको छ। र यसको असाधारण अधिकार क्षेत्र के के रहेको छ भन्दाखेरि मौलिक हकको प्रचलन र उपचार, मौलिक हकको प्रचलन र उपचारको लागि आवश्यक निर्णय गर्ने, यो एउटा के अरे असाधारण अधिकार भयो। अर्को भनेको सार्वजनिक सरकारका मुद्दा निरूपण गर्ने, सार्वजनिक विवादहरू केलाई टुङ्गो लगाउने हो कि त्यसो मुद्दाको निरूपण गर्ने भनेको। अनि विशेष परिस्थितिमा रिटहरू जारी गर्न सक्ने, बन्दी प्रत्यक्षीकरण, परमादेश। अब कुनै कुनै विशेष परिस्थितिमा नर्मल्ली चाहिँ यो सर्वोच्च अदालतको अधिकार क्षेत्रमा पर्छ, तर यो कुनै कुनै विशेष परिस्थितिमा चाहिँ रिटहरू पनि जारी गर्न सक्छ, जस्तै बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेषण र अधिकार पीछा जस्ता यसले के भन्छ रिटहरू पनि जारी गर्न सक्छ। यसलाई फेरि दोहोऱ्याएर हेरौँ। उच्च अदालतको अधिकार क्षेत्र नेपालको संविधानको धारा 144 र न्याय प्रशासन ऐन 2073 बमोजिम यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। त्यसपछि साधारण क्षेत्र अधिकारमा सबैको उस्तै उस्तै लगभग सुरु मुद्दा हेर्ने, मुद्दाको कारबाही र किनारा गर्ने, वादी प्रतिवादी झिकाई बयान सुन्ने, अनि प्रतिवेदन र निवेदन उप फैसला गर्ने, अवहेलनामा कारबाही गर्ने। त्यसपछि पुनरावेदकीय अधिकारमा के छ भनेपछि मातहतका फैसला उप पुनरावेदन मुद्दा हेर्ने, मातहतका फैसलामा पुनरावेदन मुद्दा हेर्ने, मातहतका फैसलामा साधक जाँच गर्ने, मुद्दा सार्न सक्ने, पुनरावलोकन तथा मुद्दा दोहोर्याउन सक्ने। यो भनेको पुनरावेदकीय अधिकार रह्यो। र अर्को त्यसपछि असाधारण अधिकार क्षेत्र रहेको छ। यसमा चाहिँ के मौलिक हकको प्रचलन र उपचार, त्यसको लागि कुनै कानुनमा हेरफेर पनि गर्न सक्ने भयो। अनि अर्को भनेको सार्वजनिक सरकारका मुद्दा निरूपण गर्ने अथवा विवादको टुङ्गो लगाउन सक्ने भयो। अनि एकदमै विशेष परिस्थितिमा चाहिँ रिटहरू पनि जारी गर्न सक्छ, जस्तै त्यही पाँचवटा रिटहरू थियो जुन के के रहेको छ, बन्दी प्रत्यक्षीकरण, परमादेश, प्रतिषेध, उत्प्रेषण र अधिकार परीक्षा। यो चाहिँ नर्मल केसमा होइन, एकदम विशेष परिस्थितिमा चाहिँ कहिलेकाहीँ मात्रै गर्नु, नत्र उसरी भन्ने हो भने यो चाहिँ सर्वोच्च अदालतको अधिकार क्षेत्र थीमा पर्छ होइन। यति नै रहेको थियो यसको